नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज फेरि हामी अर्को एउटा छलफल लिएर आएको छौँ। आजको छलफलको विषय सोच्ने कसरी, बुझ्ने कसरी। ठिक छ?
ठिक छ, सही हो।
आजको छलफलमा हामी केही भाइहरू बहिनीहरू हुनुहुन्छ। आजको छलफलमा चाहिँ हामीले कुनै पनि विषयलाई, कुनै पनि समस्यालाई, कुनै पनि राम्रो पक्षलाई, कुनै पनि नराम्रो पक्षलाई, कुनै पनि आफ्नो जिन्दगीमा घटेका घटनालाई, आफ्ना जिन्दगीमा भोगेका, बुझेका, जानेका, ठानेका, मानेका, आफूले जे जे पक्षहरू गर्नु परेको छ, जे जे पक्षहरू आफूमा आइपरेका छन्, जसरी बचपनादेखि आजसम्म हामी कसरी गुज्रिरहेछौँ, कसरी अगाडि बढिरहेछौँ, के के गऱ्यौँ, के के गरेनौँ, के कुरालाई प्राथमिकता दियौँ, कहाँ बिगार्यौँ, कहाँ चाहिँ सजिलो गऱ्यौँ, कहाँ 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 चाहिँ हामीले अगाडि बढ्दैछौँ, यी सबै पक्षहरूलाई र विशेषतः आफ्नो मानसिक समस्याहरूलाई, आफ्नो मानसिक समस्या, मेन्टल प्रोसेसहरू, मानसिक प्रक्रियाहरू र त्यसबाट उत्पन्न हुने व्यवहारहरूलाई सोच्ने कसरी, बुझ्ने कसरी भन्ने विषयमा हामी छलफल केन्द्रित गर्दैछौँ। सोच्ने कसरी, बुझ्ने कसरी। यो छलफलमा चाहिँ सब मैले जोड्न खोजेको एउटा कुरा छ। हामीले हाम्रो बुझाइ, हाम्रो धारणा, हाम्रो विवेक, हामीले लिएका कुरा जहिले पनि विशेषतः तिनवटा, एउटा सकारात्मक भनेको रियालिटी बेसमा सोच भन्छ, रियालिटी थटहरू, यथार्थपरक विचारहरू। एउटा नकारात्मक डिस्पोजिसनल भनेको अलि विरोधाभास, अलिकति होइन है यो हुन चाहिँ होइन है, तैँले यसरी बुझ्या मात्रै हो भन्ने विषयहरू। अर्को नर्मल सामान्य विषयहरू। यी तिनवटा प्रक्रियामा हामी अगाडि बढेका हुन्छौँ सधैँ। याद गर्नुहोस् है, पहिला यो तपाईँ हुनुहुन्छ, यो रियालिटी बेसमा सोच्दाखेरि, यो सामान्य सोच्दाखेरि, यो नकारात्मक भनेको विरोधाभास, डिस्पोजिसनल भनेको बेढङ्गले भ्लाटै सोच्दाखेरि, बेढङ्गले जस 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 सोचाउँछ त्यस्तै त्यस्तै सोच्दाखेरि उत्पन्न हुने यी रिजल्टहरू हुन्। बुझ्नुहोस् है, सकारात्मक सोच्दा रियालिटी बेसमा, यथार्थपरक जे सोच्नुपर्ने हो त्यो सोच्दा, जस्तै कसैले मलाई गाली गर्यो भने मलाई यो कारणले यसले गाली गर्यो भनेर सोच्दिने, ला किन गाली गर्यो नभन्ने, यो कारणले एक त त्यसले बुझेन, अर्को मैले अथवा गल्ती गरेका थिएँ, अथवा कसैले उसलाई गलत बुझाइदिएको थियो, अथवा अहिले त्यति गाली गरे होला, उसको त्यति मुडमा आएर गाली गरे होला, भोलि यो गालीलाई उसले सरी भनिदिन सक्छ। यो रियालिटी थट हो। अर्को सामान्य गरोस् नगरोस् बाल। अर्को एकदमै विरोधाभास विचारहरू, जस्तै मलाई किन गर्यो होला, मलाई हेप्यायो कि, मलाई बर्बाद गर्न खोज्यो कि, मलाई सिद्ध्यायो, अब म कसरी बुझौँ यो जिन्दगीलाई, मैले के लिने होला, यी विषयहरूलाई सोच्ने कसरी, बुझ्ने कसरी, यो विषयमा आज हामी छलफल केन्द्रित गर्दैछौँ। आजको छलफल चाहिँ लगभग आधी घन्टाको हुन्छ। यो छलफलमा चाहिँ तपाईँहरूलाई सबभन्दा महत्त्वपूर्ण फाइदा भनेको चाहिँ, ए मैले यसरी सोच्दा नि हुने रहेछ नि त, मैले यसरी बुझ्दा नि हुने रहेछ नि त, मैले त यस्तो तरिकाले कहिल्यै बुझेको थिएन, यस्तो तरिकाले मैले कहिल्यै मनन गरेको थिएन, यस्तो तरिकाले मेरा कहिल्यै पनि धारणाहरू बनेका थिएनन्, यस्तो तरिकाले मेरो परिकल्पनाहरू आएका थिएनन्। यी सबै विषयहरू मनन गर्ने, बुझ्ने, व्याख्या गर्ने। सबभन्दा बुझ्नुपर्ने एउटा कुरा, सामान्य, विरोधाभास र यसलाई भन्छ यथार्थपरक। यथार्थपरक रियालिटी बेसमा, सामान्य नर्मल बेसमा, विरोधाभास डिस्पोजिसनल बेसमा भनेको यी तिनवटा पक्षबाट हामीले जहिले विचार ल्याएका हुन्छौँ। जस्तै फोन गरेँ मैले उठाएन, दोस्रोचोटि फोन गरेँ उठाएन, फेरि फोन गरेँ उठाएन, चारचोटि फोन गरेँ उठाएन, अब के सोच्ने? उठान सोच्ने कि बिजी थियो कि, अथवा मोबाइल चार्जमा गएर छोडेर गएको थियो कि, अथवा साइलेन्समा थियो कि सोच्ने, अथवा मलाई खतम सोच्यो होला, मलाई त मेरो अब त मलाई इग्नोर गर्यो यसले, अब यसले मलाई माया गर्दैन सायद, अब मेरो जिन्दगी सिद्धियो गयो, बर्बाद भयो, ध्वस्त भयो, अब केही हुनेवाला छैन। जसरी सोचे पनि हुन्छ, सोच्न जसरी नै पाइन्छ, तर त्यसले ल्याउने रिजल्ट चाहिँ कस्तो हुन्छ त्यो भर पर्छ। जस्तै नमस्कार गरेँ सरलाई, फर्काउनु भएन, जसरी सोचे नि भयो, सर बिजी हुनुहुन्थ्यो होला, अथवा बुढालाई के प्रब्लम भएछ आज भने नि भयो, फर्कान त के भयो भने नि भयो, अथवा ला मलाई अब म माया नगरे हो कि भने नि भयो। तपाईँ बाटोमा हिँड्ने बेलामा आफन्तले देख्यो वास्ता गरेनन्, मलाई हेपेको जस्तो सोचे नि भयो, के हो थाहा छैन सोचे नि भयो, केही प्रब्लम थियो र त्यही भएर सोचे नि भयो। भनेको मतलब हामीले कसरी बुझ्ने, कसरी जान्ने, हामीले कसरी सिक्ने त सोच्नलाई? प्रगति भइरहेको छैन अहिले, कसरी सोच्ने? भइरहेको छैन, ढङ्गमा काम अगाडि बढाएको छैन, त्यही भएर भइरहेको छैन सोचिनु भयो, भएको छ छैन बाल भन्ने नि भयो, अथवा खत्तम भयो मेरो जिन्दगी, म जस्तै मैले त केही गर्नै सकिनँ, मेरो त के जिन्दगी, म त मेरो लाइफै के लाइफ होइन, अब त म सिद्धियो मेरो लाइफ, अब म असफल, म त मान्छे होइन, र म लगभग लगभग यो जिन्दगीको काम छैन, र लगभग लगभग अब यो लाइफ भने नि भयो, जसरी भने नि भयो। तर यसले भन्दाखेरि के रिजल्ट ल्याउँछ चाहिँ आफै याद गर्नु, के रिजल्ट ल्याउँछ। कुनै पनि विचार, कुनै पनि व्यवहार, कुनै पनि कसैको पर्सेप्सनहरू त्यसले कसरी बुझ्छ भन्ने आधारमा निर्धारण गर्छ क्या। उसले कसरी बुझिरहेछ त त्यो कुरालाई, विषयलाई। जतिसुकै ज्ञानी होस्, जतिसुकै पढे लेखेको होस्, जतिसुकै एकदमै विद्वान भयो भने त्यसले बुझ्ने तरिका कस्तो छ त्यो मुख्य कुरा हो। त्यसले कसरी बुझिरहेछ। दुईटा विषयमा मास्टर्स गरिरहेछ, एमफिल सुरु गरिसक्यो, श्रीमती भकुर्या भकुरै छ, त्यसले कसरी बुझिरहेछ त लाइफ? अथाह सम्पत्ति छ तैपनि ऊ सम्पत्ति पुगेन भनेर दिनरात आफ्नो लाइफै बिजोग गर्न लागिरहेछ, त्यसले कसरी बुझिरहेछ त लाइफ भन्ने सम्पूर्ण पक्षहरू मनन गर्ने, सम्पूर्ण पक्षहरू बुझ्ने दृष्टिकोणहरू भनेको हामीले हाम्रो विचार गर्ने तरिका र व्यवहारिक पक्षमा निर्धारण गर्छ। विचार गर्ने तरिका र व्यवहारिक पक्षमा निर्धारण गर्छ भनेको हामीले कसरी मनन गर्छौँ र त्यो मनन गरिसकेपछि के व्यवहार गर्छौँ त? हामीले कसरी मनन गर्छौँ र त्यो मनन गरिसकेपछि व्यवहार के गर्छौँ त? हाम्रो व्यवहार दैनिकी ठिक छ, चल्छ, हामीले गरेको व्यवहारले ठिक छ, अलिअलि डर लाग्छ, अलिअलि दिक्क लाग्छ, अलिअलि शङ्का लाग्छ, त्यसले ठिक छ, चलिरहेछ, दैनिकीलाई केही डिस्टर्ब गरेको छैन भने त्यो ठिक छ, नर्मल हो त्यो। तर हाम्रो डरले हामीलाई डिस्टर्ब गर्यो दैनिकी, हाम्रो शङ्काले हामीलाई दैनिकी डिस्टर्ब गरिरहेछ र हाम्रो दिगदारीपनले हामीलाई हाम्रो काम गर्ने क्षमतै डिस्टर्ब गरिरहेछ। हिँड्न, खान, डुल्न, बस्न, गफ गर्न, छलफल गर्न, साथीसँगी बनाउन सब डिस्टर्ब गरिरहेछ भने के बुझ्ने कि त्यहाँ प्रब्लम छ भनेर बुझ्ने। जस्तो सुकै परिस्थितिमा, चाहे धनी चाहे गरिब, चाहे जो कोहीको, जहाँको देशको भए पनि, जुन ठाउँको भए पनि, जतिसुकै आर्थिक स्थितिका भए पनि, उसको दैनिकी कस्तो चलिरहेछ त, उसले गरेको विचारले, उसले गरेको सोचले, उसको बुझाइले, व्यवहारले होइन फेरि अरूको त्यो व्यवहारलाई हेर्ने बुझाइले, अरूको व्यवहार मुख्य होइन, फेरि अरूले गरेको तपाईँप्रति गरेको व्यवहार पनि मुख्य होइन, अलिअलि चाहिँ हो, तर त्यसलाई हेर्ने सोचले, त्यसलाई बुझ्ने बुझाइले, त्यसलाई भन्ने कल्पनाले, त्यसलाई गर्ने ढङ्गले, त्यसलाई बुझ्ने तरिकाले, त्यसलाई बुझ्ने तर्कले के असर परिरहेछ त? कस्तो असर परिरहेछ? धेरै असर परिरहेछ भने तपाईँ जतिसुकै सकारात्मक हुनुहोस् न, तपाईँको पर्सेप्सन गलत छ। सकारात्मक भएर मात्रै हुँदो रहेछ, सकारात्मक भएर मात्रै आनन्द आउँदैन कहिले पनि। त्यो विषयलाई बुझाइ चाहिँ उसले यथार्थपरक गरेको छ कि छैन, त्यो बुझाइ चाहिँ उसले ठिक ढङ्गले गरेको छ कि छैन। जस्तै अहिले तपाईँ जाँड खाएर बसिराख्नु भएको छ, वाइफले तपाईँलाई रिस गर्न थाल्ने भने नेगेटिभ सोची नेगेटिभ सोची भनेको त्यो तपाईँले सोचेको चाहिँ नेगेटिभ हो, याद गर्नु है। त्यो पोजिटिभ सोच, पोजिटिभ सोच्नु हुँदैन, अलिअलि खानुपर्छ भन्नु मिलेन। त्यो सकारात्मक सोचेर मात्रै भयो त, त्यसले गरेको व्यवहार चाहिँ सकारात्मक छ कि छैन? तपाईँ साइन्स पढ्न योग्य हुनुहुन्छ, तपाईँ साइन्स पढ्नतिर ध्यानै दिनु, मलाई मन मात्रै लागेको छ, म त पेन्टिङमा मात्रै मन छ भनेर मात्रै अलि भएन। तपाईँको क्षमता पेन्टिङलाई सोखको रूपमा अगाडि बढाउने क्षमता त तपाईँको त राम्रो विषय पढेर राम्रो प्रगति गर्न सक्ने क्षमता छ। पछि बुद्धि आउँछ क्या फेरि यस्तो केसमा, पछि चाहिँ आउँछ भगवान् किन मैले यो पढेको भनेर, अनि पछि बुद्धि आएर त्यही बेला बुद्धि आउनु पर्दैन, त्यो बुद्धि अर्काले दिएपछि त लिनुपर्छ नि। भनेको मतलब तपाईँको क्षमता, तपाईँको विषय, जस्तै तपाईँको बुझाइ नै सबथोक हो। तपाईँले कसरी बुझ्नुभएको छ? तपाईँको बुझाइ नै हामी जो कोही यो संसारमा प्रगति गर्न, संसारमा एकदमै आफूले सोचे जस्तो बन्नको लागि उसको बुझाइ नै सबथोक हो।
उसले सही ढङ्गले बुझायो भने ऊ सबभन्दा पुछारमा छ भने पनि टेन्सन हुँदैन। हट पुछारमा छ है, टेन्सन छैन, अहिले म एक स्टेप माथि जाने हो भन्ने हुन्छ। होइन भने त्यो बिचतिर पुगिसकेको छ भने नि म भगवान् फर्स्ट किन होइन भनेर रुवाबसी गरेर आउँछ। उसको बुझाइ, उसको सोचाइ। त्यसकारण सोच्ने कसरी, बुझ्ने कसरी, मुख्य कुरा के हो? तपाईँले कसरी सोच्ने र कसरी बुझ्ने भन्ने कुरा हुन्छ। जस्तो सुकै परिस्थिति भन्दैछु, परिस्थितिलाई मुख्य मान्नै पाइँदैन। हो, केही हदसम्म तपाईँलाई डिस्टर्ब गर्न सक्छ, तर त्यही डिस्टर्ब गरेको परिस्थितिलाई पनि ट्याकल गर्न सक्ने र मिलाउन सक्ने खुबी चाहिँ यही सोच्ने कसरी, बुझ्ने कसरीमा निर्धारण गर्छ। यो मेरो कुरा बुझ्दै हुनुहुन्छ? के बुझ्दै हुनुहुन्छ
सोच्ने कसरी, बुझ्ने कसरी?
भनेको जस्तै
जस्तै अब नकारात्मक सोच्नु भएन, सकारात्मक सोच्नु पर्यो।
सकारात्मक सोच्न पनि के बुझ्नु पर्ने रहेछ भने सोच्ने कसरी त? सोच्न त मन छ मलाई, बुझ्न मन छ मलाई, मजाले सोच्न, राम्रोसँग सोचौँ, सबै कुरालाई सजिलै बुझौँ, अप्ठ्यारो नहोस् मेरो। तर त्यो उसको ढङ्ग कसरी पुग्दैन भने उसको हेर्ने दृष्टिकोणले। जस्तै परिस्थिति आयो, त्यसलाई उसले तिनवटा पक्ष, एउटा यथार्थपरक तरिकाले, एउटा सामान्य तरिकाले, एउटा विरोधाभास भनेको नकारात्मक तरिकाले उसले विचार उत्पन्न गराउँछ। विचार, कुरा, तर्क, भनाइ आउँछ, कग्निसन भन्छ त्यसलाई। त्यसपछि उसको भावनामा असर पर्छ, त्यसपछि उसको शरीरमा एउटा लक्षण आउँछ, त्यसपछि के हुन्छ, व्यवहार हुन्छ उसले गर्ने। जस्तै फोन उठायो, सिचुएसन के आयो, तपाईँले फोन गर्नुभयो साथीलाई 10चोटि, 10चोटि नभने 4चोटि गर्नुभयो, तपाईँको विचार आउँछ, ला मलाई किन हेप्या हो कि मलाई फोनै उठाएन यार मेरो भनेर विचार आउँछ, नकारात्मक आयो, एकदम विरोधाभास, यो होइन है, त्यो नहुन पनि सक्छ त्यो कुरा, त्यसको त्यो तर्क नहुन पनि सक्छ खास, तर उसले ल्याइदियो। त्यसपछि भावना खिन्न हुन्छ, छटपट छटपट हुन्छ, फिजिकल सिम्टम र व्यवहार चाहिँ गरेर उसले अब फोन नगर्ने निर्णय गर्छ, ए मलाई हेप्यो पक्क, अथवा आफू तडपिन्छ अनि एक्लै बस्छ, अनि अर्को विचार आउँछ मलाई किन यस्तो गर्छन् मान्छेहरूले भन्ने आउँछ। त्यसपछि अर्को भावना उदास आउँछ, फेरि भारी हुन्छ छाती, त्यसपछि व्यवहार पनि झन् रुन मन लाग्छ। फेरि अर्को विचार आउँछ म किन यस्तो जन्मेछु, म त मान्छे होइन जस्तो। फेरि गर्दा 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 तपाईँलाई त थचक्कै बनाउँछ, मन मुटु नै गल्छ भनौँ न, खास मुटु चाहिँ गल्दैन तर मनै गल्छ, शिथिल, उराट, अमिलो। हेर्नुहोस् है। अनि यो विचारले फिजिकल सिम्टमलाई सिधै हान्छ, फिजिकल सिम्टमले विचारलाई अर्को हान्छ, व्यवहारले फेरि भावना विरक्त बनाउँछ, भावनाले नि व्यवहार विरक्त बनाउँछ, भावनाले नि विचारलाई विक्षिप्त, यसले भावनाले तिनवटा हान्छ सर, विचारलाई, यो भावनाले विचारलाई हान्छ, फिजिकल सिम्टममा हान्छ, व्यवहारलाई हान्छ, विचारले भावनालाई हान्छ, व्यवहारलाई हान्छ, फिजिकल शारीरिक लक्षणलाई हान्छ, शारीरिक लक्षणले भावनालाई हान्छ, व्यवहारलाई हान्छ, विचारलाई नै हान्छ, व्यवहारले शारीरिक लक्षणलाई नै हान्छ, भावनालाई नै हान्छ, विचारलाई हान्छ। एकले अर्कालाई यसरी निमोट्छ नि तपाईँले उठ्नै नसक्ने बनाइन्छ, एकले अर्कालाई। हेर्नुहोस् है, यही एउटा यो बुझ्दा है, यो बुझ्दा बुझ्ने कसरी, यही बुझ्दा विरोधाभास तरिकाले बुझ्दा, जे हो त्यही बुझ्नुपर्ने नबुझ्ने तरिकाले बुझ्दा, जसरी बुझ्नुपर्ने त्यसरी नबुझ्दिँदा, अब सही तरिकाले बुझ्दिँदा फेरि फोन बिजी थियो होला अथवा त्यो चार्जमा राख्यो, अब केही होला, भावना पनि शान्त हुन्छ, विचार आउँछ कि आउँछ, फ्याट आइदिन्छ यो यसरी बुझिदिने बित्तिकै। अनि फिजिकल सिम्टम पनि आराम हुन्छ, के गर्नु र, त्यसले फोन नउठाउँदा मलाई के मतलब हुन्छ र। व्यवहार पनि भोलिपल्ट फोन गरिन्छ अथवा उसले कल ब्याक गर्ला, अथवा मैले गल्ती नै गरेको छ भने सरी भनिन्छ। मान्छे मैले केही मिस्टेक नगरी कहिले रिसाउँछ? तब यसो फर्केर हेर्नु मैले के के मिस्टेक गरेँ, मैले के गरिरहेको छैन, त्यो रिसाउने कुरै छैन भने मैले किन रिसाउँछ भनेर सोच्नु यार। मैले सोच्नै जानिनँ कि बुझ्नै जानिनँ कि, जतिखेर दिनभरि तास खेलेर बस्छ अनि व्यापार चलेन भनेर बस्छ भने ए मैले यो कारणले पो मेरो व्यापार नचल्या त, अथवा मैले सङ्घर्ष गरिरहेको छु, मैले यति दुःख गरिरहेको छु, म किन राम्रो गरिरहेको छैन, मेरो बिजनेस ढङ्ग पुगेन कि, मेरो ढङ्ग नपुग्यो कि कहाँ कहाँ ढङ्ग पुगेन। एउटा राम्रो विश्लेषण गर्नेलाई ल्याएर अनि मेरो के के पुगेन, के के जानिनँ, कहाँ कहाँ मैले बिगार गरेँ, के के चाहिँ मैले पोलिसीहरू जानिनँ, मैले कहाँ कहाँ चाहिँ मैले आफ्नो स्ट्राटेजीहरू मिलाउन सकिनँ, अथवा मैले प्रोडक्टमा पो राम्रो गर्न सकिनँ कि, अथवा मैले कम्पिटिसन पो राम्रो हुन सकिनँ कि, मैले कहाँ कहाँ बिगार गरेँ, मैले स्टाफतिरको मैले म्यानेज गर्न सकिनँ कि के त भनेर नबुझिकन अनि मेरो डुब्यो डुब्यो सिद्धियो भनेर बसेको त उही यही विचार हो। सकारात्मक र जुन यथार्थपरक सोच्दाखेरि विचार आयो, भावना पनि पोजिटिभ पोजिटिभ, फेरि अनि पोजिटिभ हुन्छ, राम्रो काम गरिन्छ व्यवहार, फेरि अर्को विचार आउँछ, आहा म त कति मजा आएको भन्ने हुन्छ, म मजा आएको छु, फेरि भावना पनि आराम शान्त, फिजिकल सिम्टम पनि केही शरीर गल्दैन, तिग्रा गल्दैन, छाती भारी हुँदैन, काँध गल्दैन, टाउको झप्प छोप्दैन, एकदम त्यो लालाक लुलुक हुँदैन, सजिलो हुन्छ व्यवहार पनि। अनि फेरि अर्को साथीसँगै रमाइलो, फेरि अर्को विचार आँट राम्रो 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 राम्रो, अनि राम्रो घुम्या घुमे राम्रो, घुम्या घुमे उडौँ उडौँ खुसी खुसी रमाइलो पो हुन्छ। काम गर्यो, टक्क गर्यो, अलिअलि पीडा पनि म्यानेज गरे हुन्छ, अलिअलि चिन्ता पनि मिलाइरहेको हुन्छ। हेर्नुहोस् है, नर्मलको पनि त्यही हो, नर्मल विचार आउँछ, नर्मल भावना आउँछ, नर्मल फिजिकल सिम्टम, नर्मल व्यवहार, नर्मल विचार गर्नु, नर्मल नर्मल ठिक छ, न सुखी न दुखी, ठिक। भनेको मतलब तपाईँले कसरी लिने त? यथार्थपरकमा लिने हो कि यथार्थपरकमा लियो भने कसैले गरेको गालीलाई पनि बिच्दैन क्या, कसैले गरेको घृणालाई पनि पीडा हुँदैन, कसैले गरेको थुकाइदेखि पनि टेन्सन हुँदैन। ए त्यसले मलाई थुक्यो बिचरा, त्यसलाई के थाहा र म कति मजा आएको छु भन्ने कुरा जानेन यो भन्ने पो आउँछ। अथवा मैले गल्ती गरेर थुक्छ भने मलाई त्यो कारणले गल्ती गरेर त्यही भएर थुक्यो, ठिक छ, अब यो मैले गल्ती गर्नु हुँदैन थियो, अब मैले राम्रो गर्नु थालेपछि फेरि नमस्कार गरिहाल्छ नि त्यसले। हेर्नु न रियालिटीमा सोच्दाखेरि, नत्र कसैको हेराइमै चित्त दुख्छ, मलाई हेऱ्यो, मलाई कस्तो घुरेर हेऱ्यो, मलाई अब के गर्ला घुरेर हेऱ्यो भन्ने हुन्छ। मजा आइरहेछ?
मजा आइरहेको।
के मजा आइरहेछ? अलिक ठुल्ठुलो भन्नु, बसेर भन्नु भन्नु।
न कुरा बुझ्न नसकेर चाहिँ हामीलाई दिक्क लाग्दो रहेछ। अब विचार, भावना, लक्षण, व्यवहारहरू चाहिँ एकदम पोजिटिभमा जानुपर्ने रहेछ।
भने मतलब सोच्न र बुझ्न पनि जान्नुपर्ने रहेछ।
सोच्न बुझ्न जान्नु पर्यो।
सोच्न र बुझ्न नजाने भने एउटै परिस्थितिमा मान्छेलाई कसरी सिद्ध्याउँदो रहेछ,
कुरै कुरै त घुमेको घुमेको।
एउटै परिस्थितिमा है, एउटै परिस्थितिमा कसरी मान्छे सिद्धिँदो रहेछ, एउटै परिस्थितिमा कसरी मान्छेलाई मजा आउँदो रहेछ, सजिलो हुँदो रहेछ, दैनिकी चल्दो रहेछ। यो मैले अघिल्लो भिडियोमा पनि हालेको छ, अलि अगाडिको छ, यो मैले यो दोहोऱ्याइदिएको किनभने अझै स्पष्ट पारिदिन खोजेको हो। त्यसकारण हामीले हामीलाई बुझ्दा र हामीले अरूलाई बुझ्दा पनि जान्नुपर्ने रहेछ नि त। ल अचम्म, मैले चाहिँ के के नजानी भनेर सोच्नुभएको छ, तर खास जानेकै हुँदो रहेछ नि त। त्यसरी सोच्ने कसरी र बुझ्ने कसरी भन्ने कुरा बुझ्नुपर्ने रहेछ। सोच्ने तपाईँको तरिकाले सोच्नै पाइँदैन। अब भन्दा चित्त दुख्ला यसरी ठाडै भन्यो भनेर, तपाईँले जसरी सोच्नुभएको छ त्यसरी सोच्नै पाइँदैन। ल अब तपाईँले अर्को तरिकाबाट सोच्नुपर्छ। अब तपाईँलाई गाह्रो छ भने है फेरि त्यो जोडिदिएको, तपाईँको मिल्या छैन भने तपाईँलाई झ्याउ लागिरहेको छ भने तपाईँलाई मजा आउँदैन, डर लागिरहेछ, शङ्का लागिरहेछ, विक्षिप्त छ, विरक्त छ, उदास छ, उराट छ, विरक्त, होपलेस छ, कुनै हेल्पलेस, एकदमै विरक्त, डर, त्यस्तै विक्षिप्त, त्यस्तै के हो के हो, भ्रम भ्रम छ भने बुझ्नुहोस्, बुझेकै जाने होइन, मिलेको छैन, ढङ्गै पुगेन। ल हेर्नु त, बुझेकै ढङ्ग पुगेन भने अनि त्यसले कसरी, ए बा कुन मौसममा कुन बाली लाउने, बाली लाउने मात्रै भनेर भयो त, असारमा गहुँ छरेर हुन्छ त के हुन्छ?
हुँदैन त्यो त।
अनि होइन मैले गरेको कस्तो राम्रो गहुँ छरेको थियो, ल मिलेन नि त, मिलेन त्यसले गहुँ छरेको असारमा। मैले बुझ्नुभयो नि, गरे हो बुझ्यो हो यस्तो हो, मिलेन भनेको मतलब तपाईँले कुन बेला कसरी, ए बा सडकमा आउँदा कसरी सोच्ने भन्ने हुन्छ। आफू सडकमा आइसक्यो अब कसरी सोच्ने, पुरै स्टार भइसक्यो कसरी सोच्ने, मध्यम वर्गमा छ कसरी सोच्ने, एकदमै आज मेरो बिजोग छ, मेरो केही हुनेवाला छैन कसरी सोच्ने, कसरी सोचेर आनन्दित हुने पो अझ, अथवा अनि अब त्यो बिजोगलाई अलिकति अलिक कम बिजोगमा भन्ने, कम बिजोग कम बिजोग, बुझ्नुभयो नि। यहाँ आयो ल ग्राउन्डमै आयो र पनि टेन्सन नलिने हुन्छन्, आठ केही फरक पर्दैन, बिस्तारै मिलाउँछु। जहाँ छ उसले यहाँ छ भने नि कसरी सोच्नुपर्छ, यहाँ छ भनेर सोच्न जानेन भने सरर फेरि यहीँ पुगेका कति उदाहरण छन् तपाईँसँग, हेर्नु न, म नामै भनिदिन्छु अहिले, म यो भिडियोमा त भन्दिनँ। यहाँ पुगेर सरर तल झरेर अनिखेर कालिएकाहरू कति छन्, कति त सुसाइड गरेका छन्। किन यहाँ पुग्दा त उसले कसरी सोच्ने कसरी बुझ्ने भन्ने हुन्छ। यहाँ पुग्दा पनि हुन्छ, जहाँ पुग्दा पनि कसरी सोच्ने, कुन कुन यो 0 यो 100 है। मैले उदाहरण दिएको तपाईँहरूलाई। मजा आइरहेछ?
मजा आइरहेछ।
के मजा आइरहेछ?
यो सबै सोचाइकै कुरो त रहेछ आखिरी, सोच्न बुझ्न नजानेर असारमा अब गहुँ छरेर भएन नि त।
भनेको मतलब असारमा गहुँ छर्नु मैले छर्या हो त भने जस्तै भयो क्या, गरे हो त्यत्रो दुःख गरे हो भने जस्तै भयो। त्यो फोकटको दुःख के कामको भयो र? अनि म यति दुःख गर्छु मेरो किन हुँदैन भन्छ। अनि त्यो ढङ्गकै दुःख छैन। अनि ढङ्गको दुःख त धेर दुःखै गर्नु पर्दैन, त्यसको लागि बुझ्ने कसरी, बुझ्ने कसरी त्यो सिक्नुपर्छ। त्यसलाई के भन्छ? CBT भन्छ, कग्निटिभ बिहेभियरल थेरापी। यो बहुत मजाको थेरापी पद्धति हो। तपाईँ आफ्नो बारेमा कसरी सोच्नु भएको छ, सोच्ने पनि फेरि कस्तो, फेरि आफ्नो बारेमा कसरी सोच्ने अनि अरूको बारेमा कसरी सोच्ने, अरूले आफूलाई कसरी सोचेको छ भनेर सोच्ने। फेरि सोच्न कहाँ सजिलो छ र? सजिलो त मजा आइरहेछ। फेरि सोच्न यति गाह्रो छ नि जो पीडितहरूलाई बुझ्न, त्यो नजानेर नबुझेर नमिलेर हो। फेरि सबै दोष दिएको छुइनँ, मस्तिष्कको केमिकलहरूले पनि सोच्न बुझ्न चाहिँ अलिक डिस्टर्ब चाहिँ गरिरहेको हुन्छ है, त्यो चाहिँ याद गर्नु। बायोलोजिकल कारणले डिस्टर्ब गरिरहन्छ, सोच्न राम्रोसँग सक्दै सक्दैन, बुझ्नै सक्दैन, अनि खालि उही यस्तै विरोधाभास विचारहरू आउँछन्, एकदम नकारात्मक विचार आउँछ, एकदम हैरान गर्ने विचार आउँछ। त्यो विचार आएपछि तपाईँलाई यसरी न्याक्छ क्या, यो उठ्नै जति उठ्न खोज्यो नि उठ्नै दिँदैन, उठ्छु नि भनौँ यहीँबाट न्याकिहाल्छ सोचले, अनि व्यवहारले सबैले भावनाले क्या क्याक्राक्क पार्छ, अनि यो यत्तिकै कति बस्नु ए न त्यस्तो लाइफ भन्ने हुन्छ। छङ्ग छैन, नन्याक्ने नै हुँदैन। बुझ्नु नि कुरा। त्यस कारणले सोच्ने कसरी, बुझ्ने कसरी, जिन्दगीलाई, आफ्नो व्यवहारलाई, बुबालाई, आमालाई, साथीलाई, सङ्गीलाई, घरलाई, परिवारलाई, आफ्नो इच्छालाई, रहरलाई, आकाङ्क्षालाई, हाम्रो गुन्ठालाई, चिन्तालाई, डरलाई, शङ्कालाई, विक्षिप्तलाई, आफ्नो भावनालाई, आफ्नो व्यवहारहरूलाई, आफ्नो यो गराइलाई, त्यो गराइलाई, ऊ बेला गराइलाई, पहिला गरेको गल्तीहरूलाई, पहिला गरेको राम्रो कुरालाई, अब हुनेवाला गल्तीहरूलाई, अरू अब हुनेवाला राम्रो कुराहरूलाई, अब म के गर्ने, सबै प्रत्येक पल पल पाइला पाइला सोच्ने कसरी, बुझ्ने कसरी भन्ने हुन्छ ब्रदर। बुझ्यो?
बुझ्यो।
त्यस कारणले सोच्न त सिक्नुपर्ने रहेछ त, ओहो भन्नु पर्यो आजदेखि, आई सोच्न सिक्नुपर्ने रहेछ, हो त हौ, नत्र त्यो चाहिँ किन मजाले लुटिरहेछ, मलाई चाहिँ किन गाह्रो छ, त्यसको चाहिँ केही छैन भने इन्जोय गरिरहेछ, मेरो चाहिँ ठिक छ यार, ठिकठाक छ अहिलेसम्मलाई, जस त्यसको भन्दा त ठिक छ, मलाई किन रावासी हुन्छ यार हरेक कुरामा भनौँ न, हरेक कुरामा मैले डिप्रेसन, एन्जाइटी, यस्तो डिलुजनहरू, प्यारानोइडको केसहरू, सबै कुराहरू जोडेको, त्यो यो त्यो मात्रै होइन, हरेक कुरा चिन्ता, शङ्का, विक्षिप्त, अनिन्द्रा भयो, व्यवहार बिग्रेकाहरू भए, अथवा आफूले सोचे जस्तो गोल सेट गरेको तर सक्सेस हुन नसकेको, जे केही हरेक मान्छेलाई भने मैले, हरेक मान्छेलाई प्रत्येक सोच्ने कसरी, जान्ने कसरी, बुझ्ने कसरी, ढङ्ग कसरी पुर्याउने भन्ने कुरा सिक्नुपर्छ। त्यस कारणले के बुझ्ने, ए आजदेखि त अब मैले सिक्नु पो सिक्नुपर्ने रहेछ, आई सिक्न त सिक्नुपर्ने रहेछ, बुझ्न त सिक्नुपर्ने रहेछ, जान्न त सिक्नुपर्ने रहेछ, जान्न सिक्नुपर्ने रहेछ। आएँ म त सबै जानेको छ जस्तो लाग्थ्यो, सबै बुझाएको छ जस्तो लाग्थ्यो, सबै ठिक छ जस्तो लाग्थ्यो, मिलेकै रहन्छ त मैले सोचेको,
सोचेको पनि त्यस्तो रहेछ सर। अब क ख नजानिकन एकैताल 4 कक्षाको किताब पढ्न सकिँदैन नि त।
सकिँदैन नि त। जस्तै त्यस कारण सोचको क ख ग सिक्नु पर्यो, बुझाइको, गराइको, तर्क राख्न त जान्नुपर्छ आफूसँग, आफ्नो मनमा कम्पेयर गर्न पनि जान्नुपर्छ, सोच्न बुझ्नुपर्छ, कम्पेयर तुलना गर्न पनि।
पर्यो।
तपाईँ बेफाकमा तुलना गर्नुहुन्छ नि, म हेर त्यसको ल त्यसको है, मेरो है, त्यसको है भन्नु परेमा त्यसको भने मतलब कम्पेयर गर्न सिक्नु पर्यो, बुझ्न सिक्नु पर्यो, आफूलाई चिन्न सिक्नु पर्यो, आफ्नो काम कसरी प्रगति गर्न सिक्नुपर्छ। र प्रगति गर्न सिक्नुपर्छ, सिद्धिएको बेलामा कसरी टिक्न सिक्नुपर्छ भन्दै झन् अब कुरा गर्नुहुन्छ। सिद्धिएको बेलामा त कसरी सिक्ने, के अरे टिक्ने भन्ने कुरा जान्नुपर्छ। त्यो त ड्वाङ ड्वाङ हान्न बाहेक केही जाने हुँदैन, निन्द्रा गायब गरिदिन्छ त्यस्तो बेलामा त मान्छे त सक्यो, अब मेरो केही हुनेवाला छैन। सिक्नुपर्छ। यो दुनियाँमा सफल हुने पनि त्यही लट्ठु नै हो जुन बेला भोग्यो दुःख, चिन्ता, पीर, बिजोक अवस्थामा पनि सिक्यो क्या उसले, सिक्यो कसरी कसरी मजाले बस्ने है। यति बेला मजा आएको बेलामा त त्यत्तिकै मजा आइहाल्छ नि, के को टाउको दुखाइ। मजा लुटिरहेको बेलामा मजा लुटेको कुरामा त म मान्दै मान्दैन त्यसलाई, के मजा लुट्यो त्यसले, छ र मजा लुट्यो, नहुने बेला मजा लुटोस् नि त्यसले, नहुने बेलामा मजा लुट्ने चाहिँ रियल हो। त्यसलाई चाहिँ जय होस् हजुर हजुर सब थोक हो भनेर ढोग्नु त्यस्तालाई चाहिँ बरु त्यसले सिकाइदिन्छ। त्यसकारण सोच्ने कसरी, बुझ्ने कसरी। तपाईँहरू अलिकति खिसिक्क हुने बित्तिकै सिद्धियो भन्नुहुन्छ, ऊ सिद्धिएको बेला पनि केही पनि भएको छैन भन्छ, ऊ सिद्धिसक्यो केही पनि भएको छैन भन्छ, र बिस्तारै उठेर फेरि छाँटकाँट ल्याइहाल्छ। तपाईँहरू केही भएको छैन, सिद्धियो स्वाहा भन्नुहुन्छ भने मतलब ए त्यो त गलत नहोला, सिद्धिएको बेलामा केही छैन भन्छ, ठिक छ भन्छ, मिल्छ भन्छ, गरौँला भन्छ। त्यति बेला यो गर्ने बेलामा उसले यो सोच्दैन त, यो यहाँ जाने कसरी सोध्छ? ऊ बेलामा मस्ती थियो, ओके थियो त थियो, तर यहाँ जाने अब कसरी? उसले आइडिया लगाइहाल्छ फेरि, किनभने ऊ त ऊ त यो मान्छे हो नि त, त्यो मान्छे हो नि त ऊ। तपाईँ त्यही बन्ने क्या अब। त्यसलाई के बुझ्न सिक्ने, यसरी बुझिदिन्छु यसलाई, यो हो, यसलाई म यसरी बुझ्नेवाला छु, बुझ्ने मैले हो नि त। मेरो कुराले केही चित्त बुझिरहेछ?
बुझिरहेको सर।
बुझिरहेछ सबै भन्दै यो मैले उकाइदिएको मात्रै विषय है, मैले यो सबथोक होइन। तपाईँलाई के बुझाइदिन खोजेको भने यो सोच्न पनि जान्नुपर्ने छ, बुझ्न पनि जान्नुपर्ने छ, सिक्न पनि जान्नुपर्छ, थाहा पाउन पनि जान्नुपर्ने छ, मलाई धारणाहरू पैदा गर्न पनि जान्नुपर्ने छ, मेरा कल्पना गर्न पनि जान्नुपर्ने छ, मैले हरेक कुरामा टिक्न सिक्नुपर्ने छ भन्ने कुरा मैले आज अवगत गराउँदै आजको यो छलफलबाट म बासु आचार्य मनोविश्लेषक बिदा हुन्छु। तपाईँलाई यो विषयमा थप बहस गर्नु परेको छ, थप यो विषयमा अझै छलफल गर्नु परेको छ, मजा आएको छ यो विषय सुनेर अथवा मजा आएको छैन, ए यो भएन, मिलेन, यो मिलेन, ढङ्ग पुगेन भन्ने लाग्छ र यो विषयमा अझै केही ज्ञान दिन अथवा केही ज्ञान सेयर गर्न मबाट लिन अथवा तपाईँहरूबाट दिन चाहनुहुन्छ भने बासु आचार्य 9851177320 मा फोन गर्नुहोस् र तपाईँहरूले आफ्नो छलफलमा भाग लिनुहोस् भन्दै आज यो छलफलबाट म बिदा माग्छु। नमस्कार।